कैलालीका ताल तलैयाहरू यति बेला आम्दानीको स्रोत मात्र होइन, विवादको केन्द्र पनि बन्दै गएका छन्। सामुदायिक वन र स्थानीय तहबीच स्वामित्वको अन्यलले कतिपय तालका मुद्दा अदालतसम्म पुगेका छन्। भजनी नगरपालिका 9 को ओम शान्ति सामुदायिक वनका अध्यक्ष राजकुमार चौधरी यति बेला वन संरक्षण भन्दा बढी अदालत धाइरहनु भएको छ। 37 हेक्टर क्षेत्रफलको घोरताल 2075मा नगरपालिकाले ठेक्कामा दिएको थियो। 2080 चैतमा ठेक्का सकिएपछि वन समूहले आफै व्यवस्थापन गर्न खोज्दा विवाद सुरु भयो। यसअघि ठेक्का लिएका प्रेमबहादुर भुलले माछामा क्षति पुगेको भन्दै 1 करोड 70 लाख बिगो दावी गर्दै मुद्दा दायर गरेपछि अध्यक्ष चौधरी सहित 5 जना 2 वर्षदेखि अदालतको तारेक धाइरहनु परेको छ।
फेन दोस्रो हमरे अब मछली पाल्न नै देहे लगली ते कुछ दिन ओकर अवधि ओराइल पर फेन हमरे मच्छी पाले नै देहे लगली ते वो पाछे कनी का का करलस हमार ऊपर मुद्दा लगा देहल। असार 25 गते के बहुत ढेर मछली मार के मूल खा देले बटे कह के मुद्दा लगैले बावे। अभी तक वो मुद्दा हमरे खेपति कहे पड़लस।
भजनी 2 को लोटीहुवा तालको स्वामित्व विवाद पनि 2075मा अदालत पुगेको थियो। 2076मा अदालतले अधिकार नगरपालिकालाई दिए पनि संरक्षण भने सामुदायिक वनले नै गरिरहेको छ। हाल ठेक्केदार मार्फत पुनः वन समूहले नै ठेक्कामा लिई माछा पालन गरिरहेको पूर्व अध्यक्ष खुमबहादुर खड्का बताउनुहुन्छ।
दिनुभएको एउटा नयनबहादुर चौधरी भन्नेलाई ठेक्का दिनुभयो। त ठेक्का गर्दा गर्दा त्यसरी फुत्किने भयो। त यो बाजी फेरि नयनबहादुर चाहिँ सामुदायिकले नै ठेक्का लिइहाल्यो। नगरपालिकामा 11 लाख सामुदायिकबाट हामीले बुझायौँ त्यो ठेक्का। अब त्यसको आम्दानी हामी कहाँ आउँछ? जो उसलाई हामीले भनिराखेका छौँ नगरपालिका जो 10% कर दिने हो हामी दिन्छौँ। त अब आजकलको नेताहरूको बुझ्नु त भएछ गर।
भजनी 4 को लौकाहा भौकाहा तालमा पनि स्वामित्व विवाद अदालतसम्म पुग्यो। पछि मेलमिलाप मार्फत नगरपालिकाले ठेक्का लगाउने र आम्दानीको 50% वनलाई दिने सहमति भयो। तर वन समूहका अध्यक्ष बचावन चौधरीका अनुसार त्यो सहमति कार्यान्वयन भएको छैन।
आजसम्म हाम्रो स्थानीय सरकार भजनी नगरपालिकाले आफै भोग चलन गरिराखेको छ र सम्झौता भएको थियो कि 50% यही ठाउँमा विकास निर्माणमा यो ठेक्का रकम दिने र आजसम्म हामीलाई यो पटक पटक आवाज उठाए पनि सुनवाई भएको छैन।
उता कैलाली गाउँपालिकाको 67 हेक्टर क्षेत्रफलमा फैलिएको कोइलही तालमा पनि स्वामित्वको विवाद छ। सामुदायिक वन र स्थानीय तहबीच स्वामित्वको रस्साकसी चलिरहेकै बेला भजनी 9 को सोनिया रुपियाँ नुक्ली ताल भने सामुदायिक वनले आफ्नै व्यवस्थापनमा सञ्चालन गरिरहेको छ। यहाँबाट वार्षिक 11 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुने गरेको छ। सामुदायिक वनका अध्यक्ष सुरेश चौधरीका अनुसार पालिकाले समय समयमा टेन्डर खोलिरहन्छ, तर सामुदायिक वनले कुनै पनि ठेकेदारलाई प्रवेश गर्न दिँदैन।
कतिचोटि 5-6 चोटि निकालिसकेको छ सूचना, कोही पनि हाल्न आइराखेको छैन। अब हरेक वर्षमा भने कि वर्षमा 2-3 चोटि निकालिसकेको छ। यो सिद्धिएको धेरै एक वर्ष पनि एक वर्ष भइसकेको छ, एक वर्षभन्दा बढी। वास्तवमा नगर जो वनको ऐन छ 10% त हामी यो साल वन पैदावारको तिर्ने हो। अब स्वामित्व हाम्रो गरिदियो भने त्यसको स्वामित्वको कति पर्सेन्ट छ, कति पर्सेन्ट हुन्छ? हामी त पहिला 50%सम्म भनेछौँ। अब 50%को हामीले तिरेको त्यसको हामी त यसको 20% तालमै लगानी गर्छौँ, यो तालको आम्दानीको 20%। त्यसपछि ऊ कति पर्सेन्ट प्रत्यक्ष यो ताललाई लगानी कति गर्छ भने त्यसमा।
तर स्थानीय तह भने कानुनी व्यवस्था अनुसार तालको स्वामित्व आफूसँगै हुने दावी गर्छ। भजनी नगरपालिकाका नगर प्रमुख केवल चौधरी भन्नुहुन्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ताल पालिकाकै मातहतमा पर्छ।
अब स्थानीय सरकार सञ्चालन 2074 ले भन्छ यो सामुदायिक वनभित्र भएका सम्पूर्ण ताल तलैया स्थानीय सरकारले हकभोग गर्न पाउनेछ भनेर। र त्यसपछि वन ऐन नियमावलीले के भन्छ भन्नाले 2079 के अरे हाम्रो 79-80कै कुरा गर्दाखेरि या त्योभन्दा पहिलेकै कुरा गर्दाखेरि यो हाम्रो जुन उहाँको वन नियमावली 2079 छ हेर्नुहोस्, उसले के भन्छ, वनभित्र रहेका सिमसार क्षेत्र जति पनि छन् ती सम्पूर्ण हाम्रा हुन्, त्यसैले त्यो ताल तलैया सामुदायिक वनभित्र पर्छ भनेर उच्काइदिएको कुरा हो। हेर्नुहोस् भने यसरी उच्काइदिँदाखेरि अब के बन्छ त त्यहाँ? लडाइँ झगडा हुन्छ, दुनियाँ हुन्छ। जस्तै वडा नम्बर 2 मा भएको लौटिह ताल, त्यो पनि जङ्गलभित्रै पर्छ, त्यसका पनि मुद्दा पर्यो। आखिरमा स्थानीय सरकार जित्यो। हेर्नुहोस्, अहिले पनि सम्पूर्ण ताल तलैयाहरू नेपाल सरकारको अधीनमा हुनुपर्छ, चाहे सामुदायिक वनभित्र होस्, चाहे वन मन्त्रालय होस्, चाहे स्थानीय सरकार होस्, आखिरमा सरकार त सरकारै हो नि।
यी विवादहरूले केवल स्वामित्व मात्र होइन, जैविक विविधतामा पनि असर पारिरहेका छन्। माछा पालन र मानवीय गतिविधि बढ्दै जाँदा चराचुरुङ्गीका वासस्थान हराउनुका साथै जैविक विविधतामा पनि असर परिरहेको संरक्षणकर्मी विजय राज श्रेष्ठ बताउनुहुन्छ।
प्राकृतिक तालहरूलाई व्यावसायिक रूपले अहिले अब विकसित जातको, उन्नत जातको, आधुनिक जातको माछाहरू पाल्दाखेरि उनीहरूले व्यावसायिक नाफा नोक्सानमा ध्यान दिन्छन्। त्यसैले ध्यान दिएको हुनाले उनीहरूले अब त्यो चराहरूले खाइदिन्छ माछा, चरा पटाकाहरू पड्काउने, ड्रमहरू पड्काउने र यसले पुरानो जुन रैथाने जैविक विविधता छ त्यसलाई पक्कै पनि नकारात्मक असर पर्छ र यो दुईटै इन्भाइरोमेन्टलाई नबिग्रिने गरी स्थानीय सरकारले काम गर्नुपर्छ। तालहरूको विश्वव्यापी ठूलो महत्त्व छ, नेपालमा झन् धेरै महत्त्व छ र स्थानीय विकासमा र स्थानीय समुदायको जीविकोपार्जनमा पनि तालहरूको ठूलो महत्त्व भएको हुनाले यसलाई व्यावसायिक रूपले ठेक्का पट्टामा लगाएर राजस्व त बढ्ला, तर त्यसले केही वर्षमा नै धेरै तालहरूको अस्तित्व लोप भएर गएको उदाहरणहरू हामी कहाँ छ। यसलाई विचार गरेर भरसक स्थानीय समुदायसँगै सहकार्य गरेर रैथाने माछा पाल्ने र त्यसलाई स्थानीय के अरे प्राकृतिक रूपले नै व्यवस्थापन गर्ने काममा हामी।
यता डिभिजन वन कार्यालय कैलालीका डिभिजनल वन अधिकृत रामविचारी ठाकुरका अनुसार प्रचलित कानून व्यवस्था अनुसार वन क्षेत्रभित्र रहेका तालहरू वनकै मातहतमा पर्ने गर्दछन्।
सिमसार क्षेत्रको एकल अधिकार क्षेत्र अन्तर्गत सङ्घीय सरकारलाई दिएको छ र सोही बमोजिम वन क्षेत्रमा रहेका ताल तलैया, सिमसार, नदी, खोला, खोल्सी सबैको संरक्षण व्यवस्थापन नेपाल सरकारले गर्ने भनेर वन ऐन 2076 मा व्यवस्था भएको छ र वन नियमावली 2079 बमोजिम वन क्षेत्रमा रहेका सिमसार क्षेत्र, ताल तलैयाहरू यदि समुदायले नै व्यवस्थापन गरेको छ भने समुदायको संरक्षण र व्यवस्थापन गर्ने अधिकार समुदायलाई नै छ र समुदायले नै त्यसको समुचित व्यवस्थापन गर्ने, सदुपयोग गर्ने सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था रहेको छ र सिमसार सम्बन्धी नीति 2069 रहेको छ र त्यो नीतिले समेत के भनेको छ भने यदि वन क्षेत्रभन्दा बाहिर रहेको सिमसार क्षेत्र तालतलैया छ भने स्थानीयले व्यवस्थापन गर्ने सार्वजनिक स्थानको, र यदि वन क्षेत्रभित्रकै तालतलैयाहरू छन् भने त्यसलाई चाहिँ तत्तत् निकायहरूले, जस्तै कि अब संरक्षित क्षेत्र छ भने निकुञ्ज प्रशासनले हेर्ने, राष्ट्रिय वन क्षेत्रभित्र छ भने डिभिजन वनले हेर्ने, समुदायको भित्रको तालतलैया छ भने सम्बन्धित समुदाय वन उपभोक्ता समूह वा साझेदारी वन उपभोक्ता समूहले व्यवस्थापन गर्ने सम्बन्धी स्पष्ट कानुनी व्यवस्था रहेको छ।
यसरी क्षेत्रगत रूपमा देखिने विवाद समाधानका लागि जिल्ला समन्वय समिति प्रमुखको अगुवाईमा समन्वय गरी समस्या समाधान गर्ने कानुनी व्यवस्था रहेको समेत उहाँ बताउनुहुन्छ।
संरक्षण गर्नु सम्पूर्ण निकायको दायित्व भए तापनि व्यवस्थापन र सदुपयोग सम्बन्धी काम चाहिँ वन प्रशासनले नै गर्नुपर्ने हुँदा यो विषयमा चाहिँ विवाद नहुनुपर्ने हो र यदि विवाद देखिए तापनि देखिएमा हामीले जिल्ला समन्वय समितिको हामी सहयोगमा, समन्वयमा, सहकार्यमा हामी चाहिँ यो यस्ता विवादहरूलाई समाधान गर्न सक्छौँ।
कैलालीका ताल तलैयाहरू केवल आम्दानीको स्रोत होइनन्, यी जैविक विविधता, संस्कृति र भविष्यसँग जोडिएका सम्पदा हुन्। तर स्वामित्वको अन्यौल र समन्वय अभावका कारण संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। स्पष्ट कानुनी व्यवस्था, सरकारवालाबीच सहकार्य र दिगो व्यवस्थापन बिना यी सम्पदाको भविष्य सुरक्षित रहन कठिन देखिन्छ। कैलालीका ताल तलैयामा देखिएको यो विवाद समाधानका लागि अब स्पष्ट नीति र सहकार्य अपरिहार्य बनेको छ।